यहाँहरू सम्पूर्णमा स्वागत छ, सबैजनालाई स्वागत छ। हामी जेड टेस्ट, टी टेस्टका कन्सेप्टहरू सिकिसक्यौँ र तर पनि अब हामी स्याम्पलिङ एन्ड एस्टिमेसन टपिक्सबाट एउटा 5 मार्क्समा आउने क्वेसनको टपिक्सको कुराहरूमा जानेवाला छौँ है त साथीहरू आजको क्लासमा। यसै क्रममा म तपाईँहरूलाई व्हाइट बोर्ड सेयर गर्दै मैले केही टपिक्सहरू कुरा सेयर गर्नेवाला छु र कुनै क्वेसन या केही कुराहरू सोध्नुपर्ने भयो भने तपाईँले च्याट बक्समा लेख्दै कुरा गर्न सक्नुहुनेछ है त। अब हामीले बाँकी टपिक्सको लागि पनि मैले केही केही बेसिक कुरा त भनिसकेको छु, अघि उस डिस्कसनहरूमा कुरा गरिसकेको छु भने अब म मेन मेन पोइन्टमा जान्छु है साथीहरू। मसँग के हुन्छ भने नि, एउटा जेड टेस्ट हामीले पढेको थियौँ, अर्को टी टेस्ट पढेको थियौँ है। के थियो त यसो सम्झ्यौँ है। जेड टेस्टमा जेड भनेको के थियो? X bar minus mu by root over standard square by N, यस्तो थियो हो फर्मुला। टी टेस्टको फर्मुला के थियो? हामीसँग सिङ्गल मिनको कुरा हो भने X bar minus mu by root over capital S square by N, यस्तो थियो है। अब मैले जेड टेस्टको अरू फर्मुला यसो सम्झ्नु खोजेँ के के थियो भनेर। जेड टेस्टमा हामीसँग अर्को थियो X bar minus mu by root over small S square by N पनि युज हुन्थ्यो, किन? यदि पपुलेसन स्ट्यान्डर्डेसन छैन भने। त्यस्तै अर्को डबल मिनको पनि फर्मुला थियो है। जेड टेस्टको फर्मुला डबल मिनमा के थियो? X bar 1 minus X bar 2 upon root over के थियो? स्ट्यान्डर्डेसन वानको square by N one plus standardization टूको square by N two, यस्तो थियो। र त्यस्तै स्ट्यान्डर्डेसन वान स्ट्यान्डर्डेसन टूको ठाउँमा यदि कमन स्ट्यान्डर्डेसन भयो भने, जस्तो if standard deviation one equals to standard deviation two, दुइटै इक्वल भएर कमनको रूपमा स्ट्यान्डर्डेसन युज गर्ने हो भने त्यतिखेर जेडको फर्मुला के हुन सक्थ्यो भन्दा X bar one minus X bar two upon root over के हुन्थ्यो? दुइटै स्ट्यान्डर्डेसन ठाउँमा एउटा कमन स्ट्यान्डर्डेसन स्क्वायर राख्ने, ब्राकेटमा one by N one plus one by N two, यसरी पनि युज हुन्थ्यो है जेड टेस्टमा। त्यस्तै टी टेस्टमा पनि यो त सिङ्गल स्याम्पल कुरा आयो, डबल स्याम्पलमा गयो भने टी टेस्ट फर्मुला के हुन्थ्यो? X bar one minus X bar two upon formula के हुन्थ्यो? रुट ओभर कमन एस निकाल्दै एस क्यापिटल एसपीको स्क्वायर ब्राकेटमा one by N one plus one by N two, यस्तै यस्तै फर्मुलाहरू थिए है साथीहरू। भने जेड टेस्टमा अरू पनि थिए। जेड टेस्टको प्रोपोर्सनवाला कन्सेप्ट लिने हो भने जेड टेस्टको फर्मुला के थियो भन्दा small P minus capital P by root over PQ by N भन्ने यस्तो फर्मुला थियो है। यसो मैले ती फर्मुलाहरू सम्झाउँदै यसबाट अगाडि बढ्न खोज्दैछु है साथीहरू। त्यस्तै जेड टेस्टमा दुईवटा पी वान र पी टू आला टाइपको आयो भने P one minus P two, small P one minus small P two upon root over P cap Q cap ब्राकेटमा one by N one plus one by N two भन्ने यस्ता फर्मुला पनि हामीले पढेका थियौँ है साथी। भने यी सबै फर्मुलाहरूमा जे जति फर्मुला छन् नि, यी सबै फर्मुलाहरूमा जुन जुन डिभाइड भन्दा तल छ नि, यो तलको पार्ट हेर्नुहोस् त, सबैको यो तलको पार्ट डाउन पार्ट मात्रै है, तलको पार्टलाई हामी के भन्छौँ? स्ट्यान्डर्ड इरर भन्छौँ है साथीहरू। ठिक छ। यो तलको पार्ट जति जुनसुकै फर्मेटमा होस्, तलको पार्टलाई हामी के भन्छौँ? स्ट्यान्डर्ड इरर। भने माथिको पार्टलाई चाहिँ इरर मात्रै भन्छौँ सिम्पली। माथिको पार्टलाई इरर, तलको पार्ट जुन डिभाइड गरेको छौँ यसलाई स्ट्यान्डर्ड इरर भन्छौँ। ठिक छ साथीहरू, यी सबै के हुन् रे? स्ट्यान्डर्ड इरर। जसलाई हामी एसई भनेर लेख्छौँ। ठिक छ, स्ट्यान्डर्ड इरर एसई भने यो माथि स्याम्पलको मिनसँग पपुलेसन मिन माइनस गरेको, यसलाई पनि इरर भन्छौँ। यो चाहिँ इरर मात्रै है, ई मात्रै लेख्छौँ। ठिक छ, काहीँ कतै युज भयो भने एक्स बार र म्यु बिचको ग्याप भनेको इरर भयो। X bar one minus X bar two पनि के हो? इरर हो। यहाँ P small P minus capital P पनि के हो? इरर हो, प्रोपोर्सन केसको इरर। भने तल्लो पार्ट के हो? स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सन हो। ठिक छ, स्ट्यान्डर्ड इरर फर प्रोपोर्सन भन्दा पी ब्राकेट गरेर लेखौँ, ठिक छ। भने यसरी कुरा गर्छौँ। अहिले स्ट्यान्डर्ड इरर मात्रै भनौँ, ठिक छ। स्ट्यान्डर्ड इरर पीको लागि भन्न पाइहाल्यो। भने यो चाहिँ दुईटा P1 र P2 भने डबल प्रोपोर्सनको केसमा स्ट्यान्डर्ड इरर है साथीहरू, यो पनि स्ट्यान्डर्ड इरर नै हो। यसरी भने माथिल्लो पार्ट के हो? इरर हो। यसरी सम्झिनु भयो भने हरेकको इरर र स्ट्यान्डर्ड इरर थाहा भयो है साथीहरू। त्यसो भए अब म स्ट्यान्डर्ड इररका के के छन् त भन्दै स्ट्यान्डर्ड इररको फर्मुला कुरामा गर्दा सक्छु है साथीहरू। भने तिनै स्ट्यान्डर्ड इररको हेल्पबाट हामी अब इस्टिमेट गर्छौँ। कस्तो इस्टिमेट होला ल हेर्नुहोस्, कस्तो हुन्छ भने नि मैले के भने भन्दा मास्टर्स फर्स्ट इयरमा ल स्ट्याटिस्टिक्समा अहिलेसम्मका सबै स्टुडेन्टहरूको एभरेज मार्क्स हेर्ने हो भने पास्टको रेकर्ड, ल लास्ट इयरकै हेरौँ भनौँ न, लास्ट इयरको ल पास्टको रेकर्ड अनुसार चाहिँ स्ट्याटिस्टिक्समा एभरेज मार्क्स कति रहेछ म्यु भन्दाखेरि म्यु इक्वल टु 62 भने मैले। ल स्ट्याटिस्टिक्स सब्जेक्टमा आउट अफ 100 मैले के भने पास्टको रेकर्ड अनुसार चाहिँ 62 चाहिँ एभरेजमा आउँछ भने। अब त्यो कुरा हो कि होइन भन्ने कुरा कसरी गेस गर्ने यी कुराहरू है। भने यसमा रहेर मैले स्याम्पल लिएर हेरेँ, स्याम्पल लिएर हेर्दाखेरि मिन कति आयो मेरो, सपोज लास्ट इयरकै डाटा लिएर हेर्न खोजेँ, लास्ट इयरको दुईवटा कलेजको लिएँ त्यो स्याम्पलको रूपमा, जुन स्याम्पलले के देखायो भन्दा एभरेज मार्क्स त मेरो कति आएछ स्ट्याटिस्टिक्समा भन्दा जम्मा 57 आएछ, हो कि होइन, यस्तो कुरा आयो। भने यो कुरा चाहिँ यो स्याम्पलको स्ट्याटिस्टिक्सबाट पपुलेसनको मिनसँग कम्पेयर गर्ने काम चाहिँ हामी हाइपोथेसिस टेस्टिङ थियो है साथी। हेर्नुहोस्, यो स्याम्पलको स्ट्याटिस्टिक्सलाई पपुलेसनको प्यारामिटरसँग कम्पेयर गराउने काम, यो दुईटा बिचको कम्पेयर गर्ने काम चाहिँ कम्पेयर कहाँ थियो? हाइपोथेसिस टेस्टिङमा थियो है साथीहरू, हाइपोथेसिस टेस्टिङ। भने अब चाहिँ हामी कहाँ छौँ भने नि यो कम्पेयर गर्ने होइन, मलाई के चाहियो अब यो पपुलेसन मिनै छैन मसँग, ल पपुलेसन मिन भयो त कम्पेयर गरौँला। अब मैले के भने पपुलेसन मिन मसँग छैन, तर स्याम्पलको हेर्दाखेरि यसो हेरेँ दुईटा कलेजमा के आयो, दुईटा कलेजको डाटा हेर्दाखेरि एभरेजमा कति आयो 57। ल त्यही डाटा हेरेर पपुलेसनको ओभरअलमा कति हुन्छ त ल भन्नुहोस् त भन्नु भने कसरी भन्ने होला त? हेर्नुहोस् है, स्याम्पलको मिनमा बसेर मलाई के गर्नु पर्यो, पपुलेसनको मिनलाई इस्टिमेट गर्नु पर्यो, म्यु कति होला त भनेर गेस गर्नु पर्यो। भने त्यो गेस गर्ने इस्टिमेट गर्ने कामलाई हामी के भन्छौँ, इस्टिमेसन भन्छौँ है साथीहरू, इस्टिमेसन। त्यो इस्टिमेसन गर्दाखेरि दुई टाइपबाट गर्न मिल्छ। कस्तो हुन्छ भने दुईटा, एउटा हुन्छ पोइन्टमा एक्ज्याक्टली यति होला भन्ने गरी इस्टिमेट गर्ने पोइन्ट इस्टिमेट, अर्को हुन्छ इन्टरभल एस्टिमेट। सेकेन्ड के, इन्टरभलमा। त्यो भने कस्तो होला त साथीहरू, ल विचार गर्नुहोस् त। इन्टरभल एस्टिमेट मैले के गरेँ भन्दा ल मसँग अहिले स्याम्पलमा हेर्दाखेरि यसो मसँग त जम्मा दुईटा कलेजको डाटा छ, त्यो दुईटा कलेजका स्टुडेन्टहरूको मार्क्स यसो हेरेँ, एभरेजमा स्ट्याटिस्टिक्समा 57 ल्याएको रहेछ भने त्यो एभरेजमा 57 आयो भन्ने आधारमा लु त्यसो भए नेपालभरिमा मास्टर्स फर्स्ट सेमेस्टरमा स्ट्याटिस्टिक्समा एभरेज कति आउँछ होला त, एभरेजमा कति भनेर गेस गर्नु पर्यो भने त्यो इस्टिमेट गर्ने कामलाई हामी के भन्छौँ, इस्टिमेसन भन्छौँ है। त्यो इस्टिमेट गर्दा म ठ्याक्कै यति भनेर नम्बरमा नि गेस गर्न सक्छु, अर्को इन्टरभलमा नि भन्न सक्छु यतिदेखि यतिसम्म भनेर। जस्तो यो मिनलाई हेरेर म के भन्छु, ल म त जम्मा 57 आयो, यो स्याम्पलले 57 भन्छ भने अब मैले के भन्छु, ल त्यसो देशभरिको 57 हो भनेर एउटा नम्बर भने, देशभरिको 57 आउनु पर्ने हो भनेर मैले गेस गरेँ, त्यो के हो, पोइन्टमा भने है, पोइन्ट एस्टिमेट हो त्यो चाहिँ। भने त्यही कुरा इन्टरभलमा भन्दा त अलिकति तलतिर अलिकति माथि तान्छु नि त म होइन, यो स्याम्पलको मिनलाई अलिकति तलतिर अलिकति माथितिर तान्यो भने त इन्टरभल भन्नु पाएँ नि। जस्तो 57मा 3 तल झऱ्यो भने कति आउँछ, 54 आउँछ है। ल 54देखि 54 टु ल 57मा 3 बढायो भने कति हुन्छ, 60 हुन्छ। ल मैले के गरेँ, एक्स बार माइनस 3 गरिदिएँ टु एक्स बार प्लस 3 गरिदिएँ। अब त्यो माइनस 3 प्लस 3 गर्ने कि होइन, माइनस 10 प्लस 10 गर्ने हो भने त 47 टु 67 भन्न नि सक्थेँ मैले।
यहाँ के गरेँ? एक्स बार आएकोमा -10 गरेँ, टु एक्स बार आएकोमा +10 गरेँ। अझ म बढाएर के भन्न सक्थेँ? 20 नै माइनस गरेर कति भन्थेँ? 20 माइनस गरेर त 37 टु 77 भन्न सक्थेँ होला। ल भन्नुहोस् त, अब मैले कुनलाई भन्ने होला त? एक्स बार -20 गरेँ, टु एक्स बार +20 भयो। अब यहाँ कति चाहिँ तलमाथि गएर भन्ने त भन्ने कुरा आउँछ है साथीहरू। वास्तवमा स्याम्पलको मिनले पपुलेसनको मिनलाई गेस गर्नलाई हेल्प त गर्छ। स्याम्पल साइज अझ बढाउँदै गयो भने, ठुल्ठुलो स्याम्पल साइज दियो भने स्याम्पलको मिनले नै पपुलेसन मिनलाई रिप्रेजेन्ट पनि गर्न सक्छ, तर एक्ज्याक्टली आउँछ भन्ने त छैन। त्यो भएर मैले के गर्छु, ठ्याक्कै यति नै हो भनेर भन्न खोजेँ भने त्यो पोइन्ट इस्टिमेट हो। ठ्याक्कै यति नै भन्न त गाह्रै हुन्छ नि त होइन? त्यसै म यतिदेखि यति भन्न त सक्छु नि त। ल मैले आफूले अब तपाईँलाई भन्न सजिलो के हुन्छ, अब तपाईँले के भन्नुहुन्छ, लु कति नजिक गएर भन्ने त भन्ने कुरा आउँछ। 57 हो भने त्यही स्याम्पल मिनकै आसपास त बस्ला नि भन्ने गरी भन्छु। तल जति घट्न सक्छ माथि पनि त्यति नै बढ्न सक्छ भनेर बराबरै घटाउने बढाउने गर्छु है साथीहरू। पहिलो काम गरेँ मैले 3 मात्रै तल माइनस गरेर तल माथि गएर भन्ने, यो चाहिँ एकदमै नजिक नजिक हुने गरी भन्न खोजेको जस्तो है। अर्को पछिल्लो लास्टमा गएर के अरे 20ले तल माथि गएर धेरै इन्टरभल बनाएर भने। ल हेर्नुहोस् अब यो कुन अवस्थामा के गर्ने भन्ने कुरा आउँछ है। जस्तो मलाई कति पर्सेन्ट कन्फिडेन्ट हुनुपर्ने छ त्यो कुरा इम्पोर्टेन्ट हो। जस्तो मलाई 99% कन्फिडेन्ट भएर भन्नुपर्ने छ भने त म ठुलो इन्टरभल लिन्छु नि त होइन। ओहो मलाई त एकदमै स्योर भएर भन्दा त इन्टरभल त धेरै ठुलो भन्नुपर्ने हुन्छ होला नि त। यति ठुलो भनेपछि त ल लगभग यति, ल मैले 37देखि 77 भनिसकेपछि त त्यहाँ बिचमा त लगभग लगभग परिहाल्छ नि भनेर 99% स्योर भएर भन्न सक्छु होला। भने होइन है, अब स्याम्पलको मिन त 57 आएछ, त्यो धेरै इन्टरभल भन्यो भने के अर्थ भयो भनेर अलिकति नजिक हुने गरी भन्न खोजेँ भने त्यसमा के हुन्छ, म कन्फिडेन्ट अलिक कम हुन्छ है। त्यहाँ कन्फिडेन्ट के हुन्छ, 90% मात्रै कन्फिडेन्ट हुन सकिन्छ, मतलब रिस्क अल्फा धेरै हुन्छ है, अल्फाको भ्यालु धेरै हुन्छ। हो यस्ता केस आउन सक्छन् भने अब के बुझ्नुहोस् भने नि, यो यतिदेखि यति भनेर इन्टरभल भन्ने कामलाई हामी के भन्छौँ, इन्टरभल एस्टिमेसन भन्छौँ है साथीहरू। के रे, इन्टरभल एस्टिमेसन। त्यो इन्टरभल एस्टिमेसनहरूमा स्ट्यान्डर्ड इररले हेल्प लिन्छौँ हामी। यो स्ट्यान्डर्ड इरर जुन हरेक फर्मुलाको तल राखेकोलाई स्ट्यान्डर्ड इरर भन्छौँ है भनेको छौँ नि, हो त्यही स्ट्यान्डर्ड इररको म हेल्प लिन्छु है त साथीहरू। त्यसो भए म यसलाई अलिकति अलग ट्र्याकबाट सोध्छु है त। अब साथीहरू अब मेरो काम के भयो त भन्दाखेरि नि, यसलाई मैले मेटाएँ है त। अब एउटा कन्सेप्टबाट बुझ्यौँ भने त सबैमा ए त्यस्तै त्यस्तै रहेछ भन्न पाइयो नि त होइन। मैले मिनको हेरेर गर्छु है अहिले, भनेपछि प्रोपोर्सन पनि त्यही कन्सेप्ट हो। प्रोपोर्सन भनेको प्रोबाबिलिटी हो, प्रोबाबिलिटी पनि त अब स्याम्पलको प्रोबाबिलिटी हेरेर पपुलेसनको प्रोबाबिलिटी हामी गेस गर्नु परेको छ होइन, भने त्यो कुरा त विचार गर्नु पर्यो। भने यस्ता कुराहरूमा पनि अब म एउटा यो टी टेस्टमा नि पछि गएर त्यही कुरा हुन्छ, जुन कुरा जेड टेस्टमा लागू भयो सेम कुरा टी टेस्टमा पनि लागू हुन्छ, मात्र स्याम्पल साइज ठुलो भयो भने जेड टेस्ट, स्याम्पल साइज सानो भने टी टेस्ट भनेर कुराहरू त गरिहाल्छौँ हामी। भनेपछि कन्सेप्ट उस्तै उस्तै हुन्छन् है साथीहरू, मात्र एउटा कन्सेप्टलाई लिएर काम गरौँ, अरू अरू सिनारियो अनुसार अरू टेस्ट पनि आउन सक्छन् भन्ने विचार गर्ने है। र जेड टेस्ट र टी टेस्ट बाहेक अब मिनको कम्पेयर हो भने त जेड टेस्ट टी टेस्ट बाहेक आउने कुरो भएन, प्रोपोर्सनको कम्पेयर हो भने जेड टेस्ट बाहेक अरू आउने कुरो भएन, भनेपछि त्यस त्यसै सिनारियो हुँदै जान्छ। ल अब मैले यसो सोचेँ है त साथीहरू, त्यसो भए मैले यसो सोचेँ जेड टेस्टको फर्मुला त के थियो, जेड इक्वल टु के रहेछ, X bar minus mu by यो तलको भ्यालुलाई त म स्ट्यान्डर्ड एरर भन्छु अरे, स्ट्यान्डर्ड एरर फर मिन भन्छु है, मिनको लागि भनेपछि फर मिन भनेको एक्स बार भनेर ब्राकेटमा लेख्ने चलन छ, तर मैले एसई मात्रै भने, एसई भने नि बुझिहाल्नुहुन्छ, स्ट्यान्डर्ड एरर है। अब हेर्नुहोस् यो त खासमा क्यालकुलेट गरेर निकाल्ने भ्यालु थियो, तर अबको स्पेसमा हामी के गर्छौँ नि, यो क्यालकुलेट गरेर होइन कि यो क्यालकुलेट गरेर यसको मोडलस गर्दाखेरि बल्ल के हुन्छ, क्यालकुलेट भ्यालु आउँथ्यो पहिला है। मोडलस भनेको प्लस माइनस दुइटै हुन सक्थ्यो है, भने अहिले यसो मैले विचार गरेँ ल, मोडलस त पछिको कुराहरू हुन है, प्लस पनि आउन सक्थ्यो माइनस पनि आउन सक्थ्यो भन्ने सिनारी हो। भने अब म के गर्छु, प्लस मल्टिप्लाई गर्छु जेठलाई, अब जेठलाई जेठ मात्रै भन्छ, जेठ अल्फा भन्छ है, अल्फामा राख्दाखेरिको Z value into standard error गरेँ भने त के आउँदो रहेछ हेर्नुहोस् त, स्ट्यान्डर्ड इररलाई जेडसँग अल्फासँग इन्टु गरेँ भने एक्स बार माइनस म्यू हुँदो रहेछ है। भने म्यूलाई यता ल्याइदियो भने के हुन्छ, यसो कम्पेयर गर्न खोजेँ, म्यू चाहिँ यता आयो, एक्स बारमा माइनस के भयो, Z alpha into स्ट्यान्डर्ड इरर जस्तो बस्यो है साथी। स्ट्यान्डर्ड इरर चाहिँ पछाडि छ है, जेड अल्फासँग इन्टु भएर त्यसरी बस्यो भने के भयो, म्यु त यसरी माइनस भएर आउन सक्दो रहेछ भन्ने लाग्यो। त्यही कुरा यो जेडको भ्यालु माइनसमा भइदियो भने के हुन्छ, यो प्लस बन्छ, किन नेगेटिभ र पोजिटिभ हुनसक्छ नि त, मोडुलस हुनसक्छ। भनेपछि यो हुनसक्छ, अथवा यही केस के हुनसक्छ, अब जेड इक्वल टु यो भ्यालु त माइनस जेडमा आइपुग्छ नि त होइन, भ्यालु माइनस जेड आयो भने minus Z equal to X bar minus mu by standard error हुन सक्थ्यो भने क्रस मल्टिप्लाई गरौँ त के हुन्छ, माइनस जेड अल्फा भनौँ यसलाई होइन, इन्टु स्ट्यान्डर्ड इरर, स्ट्यान्डर्ड इररलाई ब्राकेट दिउँ है, equal to X bar minus mean जस्तो भयो। अब यसैलाई कन्भर्ट गर्ने हो भने के आयो त भन्दा म्यु इक्वल टु के आउँछ भन्दा एक्स बार प्लस पनि हुन सक्दो रहेछ, प्लस कति Z alpha into standard error. ल हेर्नुहोस् भने हो, यो दुईटा पार्टलाई हामी के भन्छौँ, यो माइनस पनि हुनसक्छ, यो प्लस पनि हुनसक्छ भन्ने कुरा है। दुईटा सिनारी माइनसलाई हामी लोवर लिमिट भन्छौँ, लोवर लिमिट है, प्लस भएकोलाई अप्पर लिमिट, ठिक छ। त्यही दुईटालाई कमा गरेर लेख्ने हो भने ल म्युलाई एस्टिमेट गर्नुहोस् त भन्यो भने त्यसलाई इन्टरभल एस्टिमेट भन्छ है, इन्टरभलमा एस्टिमेट गरेको, इन्टरभल एस्टिमेसन फर केलाई, मिनको लागि। मिनको केसमा इन्टरभल एस्टिमेसन गर्नु पर्यो भने त्यसमा हामी के गर्छौँ, यस्तो ब्राकेट दिएर एकातिर X bar minus Z alpha into standard error भन्छौँ। स्ट्यान्डर्ड इरर चाहिँ के हुन्छ, सिचुएसन अनुसार फरक फरक हुन्छ है। त्यो मैले स्ट्यान्डर्ड इरर भने किन जहिले पनि यो यही फर्मुला हुन्छ भने छैन नि त, स्ट्यान्डर्ड स्क्वायर बाई एनलाई रुट हुन्छ भन्ने छैन नि त। कहिले के हुन्थ्यो, small S square by N पनि हुन सक्थ्यो, कहिले टी टेस्टको केसमा अर्को के अरे capital S square by N पनि हुन सक्थ्यो। टी टेस्ट भने जेड अल्फा ठाउँमा टी अल्फा हुन्छ, त्यति फरक हो। यही क्वेसन यही फर्मेट हो, मात्र जेड अल्फाको ठाउँमा टी अल्फा हुनसक्छ है साथीहरू, यदि टी टेस्टवाला पऱ्यो भने यति सोच्ने भने Z alpha into standard error, यो एउटा लोवर लिमिट कमा है, अब कमा अप्पर लिमिट के छ त भन्दा X bar plus Z alpha into standard error, ठिक छ। हो, यति गऱ्यौँ भने हामी के भन्छौँ, यसलाई इन्टरभल एस्टिमेसन भन्छौँ। भनेपछि यही कुरा similarly for T test, for T टेस्टको केसमा परेछौँ भने हामी क्वेसन सल्भ गर्ने क्रममा टी टेस्टवाला टाइपको रहेछ भने त्यतिखेर के हुन्छ त, अब X bar minus Z alpha T alpha into standard error, त्यसकै स्ट्यान्डर्ड इरर है त्यही कन्डिसनको, comma X bar plus T alpha into standard error भन्ने सम्झिनुहोस्। यसरी हामीले फर्मेट सम्झिन सकिन्छ। अब त्यसो भए यो त मिनको लागि भयो, मिनको लागि भयो भने प्रोपोर्सन लाइन त त्यस्तै होला नि त। अब फर प्रोपोर्सन, यदि मसँग प्रोपोर्सनवाला क्वेसन रहेछ भने प्रोपोर्सनमा हामी के थियो, रुट अफ पिक्यूबाट काम गर्थ्यौँ। त्यसलाई पनि अहिले मैले अरू कुरा भन्न खोजिनँ, मात्र डाइरेक्ट फर्मुला लेखेँ है त। फर प्रोपोर्सन, प्रोपोर्सनको केसमा त टी टेस्ट त हुँदै होइन, जेड टेस्टै हो होइन। प्रोपोर्सनको केसमा हामी के गर्छौँ, यही इन्टरभल लेख्दाखेरि स्मल पीले गर्ने हो, माइनस के हुन्छ, Z alpha into standard error comma त्यही स्मल पीमा प्लस गर्छौँ Z alpha into standard error. ल ठिक छ, हेर्नुहोस् त, यति गर्नु हो भने प्रोपोर्सनको केसमा पनि काम गरिहाल्यो। भने यो प्रोपोर्सनको फर्मुला भयो, यो टी टेस्टको फर्मुला भयो, यो जेड टेस्टको फर्मुला भयो। यसरी सम्झिने है साथीहरू। यी सबै के हुन्, इन्टरभल एस्टिमेसनका फर्मुलाहरू। त्यहाँ भएको एसई भने के त भन्दाखेरि सबै त्यो के हो, जेड टेस्ट टी टेस्टमा राख्ने त्यो डिभाइड भन्दा तल बस्नेवालालाई हामी के भन्छौँ, स्ट्यान्डर्ड इरर भनेको त्यही नै हो। त्यसो भए त स्ट्यान्डर्ड इरर सम्झिनु नि सजिलै रहेछ। स्ट्यान्डर्ड इरर भनेको यही हो, तल्लो भाग, तलको पार्ट, माथिल्लो पार्टलाई चाहिँ इरर मात्रै भन्छौँ है, ई मात्रै, ठिक छ। एक्स बार माइनस म्यु चाहिँ के हो, इरर हो, इको रूपमा सोच्छौँ। अब हाम्रो मोडलसमा हुन्छ, त्यो मोडलस चाहिँ सोध्दा नि भयो। अब यही पार्टलाई यहाँबाट हेर्दाखेरि के हुन्छ, इरर भनेको इरर मात्रै चाहियो भने चाहिँ इररलाई हामी ई मात्रै लेख्छौँ, त्यो भ्यालु के हुन्छ मोडलसभित्र एक्स बार माइनस म्यु, त्यो दुइटाको मोडलसमा है साथी, किन मोडलस गरेर निकाल्छौँ भ्यालु निकाल्दैन, त्यही भएर इरर। ल त्यसो भए यतिसम्म कुराहरू बुझ्दै गयौँ है।
हामीले बुझेको मात्र, केही गरेका छैन। यस्ता क्वेसन कहाँ छन् खोजौँला पनि केही भएन है। अब यहाँ जेठ अल्फा भनेको के हो त? जेठ अल्फा भनेको टेबल भ्यालु है। जेठ अल्फा भनेको टेबल भ्यालु। टेबल भ्यालु हेर्न त वान टेल कि टु टेल हेर्नुपर्छ नि त साथीहरू। ल भन्नुहोस् त के होला यहाँ? च्याट बक्समा लेख्नुहोस् त। तपाईँलाई टेबल भ्यालु हेर्न त जेटमा पनि टीमा पनि वान टेल कि टु टेल हेर्नुपर्छ भनेर सिकायो भने यहाँ चाहिँ के हुन्छ होला त? यहाँ चाहिँ के हुन्छ भन्दा जहिले पनि टु टेलै हुन्छ है साथीहरू। इन्टरभल भनेको जहिले पनि के हुन्छ, हामी एक्स बारको तलतिरपट्टि पनि जान्छौँ, माथितिर पनि जान्छौँ, दुईतिर जान्छौँ नि त। तल माथि जाने हुँदाखेरि यो के हो? अलवेज टु टेल है साथीहरू, अलवेज टु टेल, जहिले सुकै टु टेल हुन्छ भन्ने सोचेर काम गर्ने है, टु टेलको रूपमा काम गर्ने। त्यसो भए टु टेलमै गएर हेर्छौँ। जेठ अल्फा भयो नि टेबल भ्यालु हेर्ने हो टु टेलमै गएर, टी अल्फा भयो नि टु टेलमै गएर टेबल भ्यालु हेर्ने है त साथी। ल यतिसम्मको कुरा बुझ्नुभयो भने अब काम गर्नलाई हामीलाई गाह्रो पर्दैन है त, सहजै हुन्छ। ल त्यसो भए अब क्वेसनको सिनारियो हेर्दै म क्वेसनमा जान्छु है त। यसलाई मैले भेटाएँ। अब मसँग के छ भन्दा एउटा फर्मेट छ इन्टरभल एस्टिमेसन, इन्टरभल एस्टिमेसन, इन्टरभल हामीले के एस्टिमेट गर्ने है, एस्टिमेसन फर मिन, यसो गरौँ न, इन्टरभल एस्टिमेसन अफ मिन भनौँ होइन, of mean for large sample भने, लार्ज स्याम्पल साइज भनेको अर्थ के हो? लार्ज भनेको 30 भन्दा ठुलो भने है साथीहरू। भनेको यसको अर्थ, लार्जको अर्थ के बुझ्ने तपाईँले? एन ग्रेटर देन 30 भनेर बुझ्ने है, मतलब जे टेस्ट हुने अवस्था भनेको है यो। त्यस्तो अवस्थामा के रहेछ भन्दा त्यो इन्टरभल के रहेछ? एक्स बारसँग माइनस गर्ने Z alpha into standard error भनेको के हुन्छ त? अब स्ट्यान्डर्ड इरर भनेको अब मैले के लेख्छु, डाइरेक्ट स्ट्यान्डर्ड इररको छुट्टै भ्यालु निकालेर राखे पनि भयो। पहिला स्ट्यान्डर्ड इरर छुट्टै निकालौँ होइन, क्यालकुलेट गरौँ, अनिखेर इन्टु गर्ने है साथीहरू। Standard error for X bar भने ल एक्स बारकै स्ट्यान्डर्ड इरर हो है यो भने यसलाई माइनस गर्ने एउटा comma X bar plus Z alpha into standard error of X bar, यसलाई ब्राकेट दिएर कमा कमा गर्दै लेख्ने, त्यसलाई हामी इन्टरभल एस्टिमेट भन्छौँ। तल्लो भ्यालुलाई लोवर लिमिट, माथिल्लो फाइन्ड the limits भन्यो भने लिमिट्सको केस गर्यो भने फाइन्ड the limits मात्रै भन्छ भने, लिमिट्स भन्छ भने त्यसै दुईटा हुन्छ। पहिलो लोवर लिमिट हुन्छ, लोवर लिमिट, त्यो लोवर लिमिट भनेको के रहेछ? X bar minus Z alpha into standard error of X bar नै हो। त्यस्तै अर्को हुन्छ upper limit, find the upper limit, lower limit भन्ने कुरा गऱ्यो भने अप्पर लिमिट, अप्पर लिमिट भनेको X bar plus Z alpha into standard error for के को? एक्स बारकै हो, ठिक छ। भने वेयर जहाँ हामीलाई चाहिएको standard error of X bar भन्ने चाहिन्छ, त्यो भ्यालु भनेको के रहेछ? Root over standard deviation square by N यो हो। अथवा if standard deviation is unknown, थाहा छैन भने, अननोन भयो भने त्यतिखेर के गर्छौँ? Standard error of X bar भनेको हामीले केले काम गर्छौँ? Root over small S square by एनले काम गर्छौँ। यही क्वेसन जेड टेस्टमा भएर यसले काम गर्यो, टी टेस्टमा भन्दा क्यापिटल एस स्क्वायर लिन्थेँ है मैले। यति कुरा बुझिराख्नुहोस् अहिले। यो मेरो काम सकियो पहिलो टपिक। दोस्रो टपिक गएँ, यही काम इन्टरभल एस्टिमेसन, इन्टरभलको एस्टिमेट गर्ने नै हो।
एस्टिमेसन अफ के को? मिनकै हो यो, मिनकै फर स्मल स्याम्पल साइज है त। स्मल स्याम्पल साइज, स्मल भने कति स्मल? लेस देन 30 भनेर बुझ्ने है साथीहरू। एन चाहिँ लेस देन 30, ठ्याक्कै इक्वल टु 30 आए कहाँ होला? जेड टेस्टतिर जाने है साथीहरू। इक्वल टु 30 छ भने जेस्टमा जाने है। के सोच्ने भन्दा भएसम्म, सम्भव भएसम्म जेड, नभए मात्रै टी टेस्ट हो भनेर सोच्ने है। त्यसरी विचार गर्ने भने अब मसँग लेस देन 30 भयो भने के हुन्छ? टी टेस्ट लाउँछौँ। त्यतिखेर इन्टरभल एस्टिमेसन के हुन्छ? X bar minus T alpha into standard error of X बारै हो, comma X bar plus T alpha into standard error of X bar नै हो। यसमा भएको इन्टु है, यो यसमा भएको लोवर लिमिट अप्पर लिमिट तपाईँ भन्न सकिहाल्नुहुन्छ, मैले भन्न। Where standard error of X bar भन्ने चाहियो भने भन्न के हुन्छ? Root over capital S square हुन्छ है, capital S square by N हो नि होइन? क्यापिटल एस स्क्वायर भनेको के अरे? Small n into small s square by n minus one भन्ने फर्मुला थियो होइन? यसरी क्यापिटल एस स्क्वायर बनाएर राखेपछि बल्ल के हुन्छ? स्ट्यान्डर्ड आउँछ। यो यदि स्याम्पल साइज सानो हो है साथीहरू। ल, अनि यसमा फर टी अल्फा, फर टी अल्फाको लागि डिग्री अफ फ्रिडम त चाहिन्छ नि होइन? For T alpha always take two tail है। टु टेल त हेर्नै पर्यो होइन? Two tail with degree of freedom कति हेर्ने त? विथ डिग्री अफ फ्रिडम चाहिन्छ नि होइन? डिएफ भनेको एन माइनस वान हुन्छ है साथीहरू। यदि टी टेस्टको लागि काम गर्नु पर्यो भने डिग्री अफ फ्रिडम के हो? एन माइनस वान भनेर सोचेर काम गर्न सकियो। तर अलवेज टेक के हो? टु टेल, टु टेलको रूपमा लिनु पर्यो है साथीहरू। वान टेल टु टेलमा टु टेलै हो। भनेपछि सबैमा के हो? फर जेड अल्फा, यसमा फर जेड अल्फा अलवेज के लिने? टेक टु टेल है। टु टेलवाला चाहिँ ल ल यति कुरा बुझ्नु होला, ठिक छ? भने हाइपोथेसिस टेस्टिङमा चाहिँ वान टेल टु टेल भनेर सोध्थ्यौँ, यहाँ जहिले पनि टु टेलै रहेछ, यसमा टेन्सन लिनु परेन। भने अर्को केस छ थर्ड। थर्ड केस भनेको इन्टरभल एस्टिमेसन अफ के को? प्रोपोर्सनको है। प्रोपोर्सनको केस आयो भने त स्याम्पल साइज सानो भयो भने ठुलो भयो भने जहिले जेड टेस्ट हो नि त होइन? मैले त्यो एउटा इन्टरभल एस्टिमेसन अफ प्रोपोर्सन मात्रै भने। प्रोपोर्सन भयो भने स्मल पीलाई लिएर माइनस गर्ने हो Z alpha into standard error of त्यही पीकै, ठिक छ? प्रोपोर्सनकै केसको हामी के गर्छौँ? स्ट्यान्डर्ड इरर लिन्छौँ। अनि कमा स्मल पी प्लस गर्छौँ Z alpha into standard error of P नै, त्यही प्रोपोर्सनको पीको हामी स्ट्यान्डर्ड इररले माइनस गर्छौँ प्लस गर्छौँ होइन, जेड अल्फालाई इन्टु गर्दै, जहाँ वेयर अब तपाईँले जेड अल्फा त निकाल्नु जानिहाल्नुभयो भने स्ट्यान्डर्ड इरर अफ पी भन्ने चाहियो भने स्ट्यान्डर्ड इरर अफ पी भनेको के हुन्छ भन्दा root over capital PQ by N गर्थ्यौँ है, भएसम्म क्यापिटल पिक्यू बाई एन, अथवा यो क्यापिटल पिक्यू भएन भने केले काम गर्थ्यौँ? स्मल पिक्यू होइन, स्मल पिक्यू पनि चाहिन्छ है, पिक्यू बाई एन, जसमा क्यापिटल क्यू भनेको 1 माइनस क्यापिटल पी हो एन्ड स्मल क्यू भनेको चाहिँ 1 माइनस स्मल नै पी हो। यसरी त बुझिहाल्नुहुन्छ। यतिसम्म काम के हो? इन्टरभल एस्टिमेसनको है साथीहरू। इन्टरभल एस्टिमेसनको कुरामा यति टपिक्स तपाईँले बुझ्नुपर्छ। ल, यति तपाईँले नोट टिप्नुभयो भने अब हामी इक्जाममा आएको क्वेसन गर्न खोज्छौँ है त साथीहरू। क्वेसनले अल्फा दिएको हुन्छ, यति पर्सेन्ट कन्फिडेन्ट हुँदा, यति पर्सेन्ट कन्फिडेन्ट हुँदा यति पर्सेन्ट अल्फा लिएर गर्ने भनेर क्वेसनमा दिएको हुन्छ। त्यस्ता क्वेसन हेर्दै हामी काम सल्भ गर्नतिर लाग्छौँ है त साथीहरू। ल, यसको लागि मैले तपाईँलाई क्वेसन सेयर गरेँ है त, इक्जाममै आएको क्वेसन। ल, पास्टको इक्जाम क्वेसनबाट इक्जाममा आएको क्वेसन यसो हेरौँ है त साथीहरू, के रहेछ। ल है त साथीहरू, मैले 2019 को मोडल क्वेसनमा एउटा क्वेसन भेटाएँ, त्यो क्वेसन मैले तपाईँलाई सेयर गरेँ है त। 5 मार्क्सको लागि सोधिएको छ क्वेसन नम्बर 7 मा, हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, क्वेसन नम्बर 7 मा के भनेको यसरी पढ्नुहोस् त, भन्नुहोस् त। क्वेसन नम्बर 7 मा के भनेको यो 5 मार्क्सलाई क्वेसन एकचोटि बुझ्नुहोस् त साथीहरू। मैले क्वेसन नम्बर 7 मात्रै हेर्दैछु है साथीहरू। ल, यो क्वेसन सल्भ गर्नलाई कसरी गर्ने, हामी कम्प्लिट कामतिर लागौँ है त। यो क्वेसनको सोल्युसन क्वेसन नम्बर 7 को म सोल्युसन गर्न खोज्दैछु। अ स्याम्पल अफ 40, मतलब n equal to 40 भन्ने थाहा भयो है मलाई। Sample size n equal to कति? 40। Light bulbs from a manufacturing lot had average life of 1416 भनेको यो एभरेज भनेको स्याम्पलको एभरेज होइन, मिन यो चाहिँ 1416 यति नै हो कि जस्तो लाग्यो है साथी। यो आवर्समा छ है, ठिक छ। With standard deviation of 30 hours भन्छ। 30 आवर्स त यही स्याम्पलकै स्ट्यान्डर्ड डेभिएसन हो कि जस्तो लाग्यो मलाई त, इक्वल टु 30 आवर्स। ल, construct 90% and 99% interval मात्रै भन्दैन, कन्फिडेन्स इन्टरभल हुन्छ है। तपाईँ कति पर्सेन्ट कन्फिडेन्ट भएर भन्ने भन्छ। पहिलो क्वेसन यसले सोधेको 90% लिएर कन्फिडेन्स इन्टरभल भन्नुहोस् भनेको छ है। र अर्को सेकेन्ड क्वेसनमा तपाईँले 99% कन्फिडेन्स भएर, कन्फिडेन्स भन्नु भनेको के हो, अल्फा के हो, रिस्क हो नि त अल्फा त, त्यो भएर 10% र 1% त्यताबाट आउँछ है। 99% के हो, यो कन्फिडेन्स हुने, कन्फिडेन्स भएर इन्टरभल भन्नुहोस् भन्छ। ल, यति कुरा मैले यसो हेरेँ, स्याम्पल साइज यहाँ त 30 भन्दा ठुलो छ, 30 भन्दा ठुलो छ भने पक्कै के हो, जेड अल्फाकै युज हुन्छ। अब त्यसो भए यहीसम्म सोचिराखेँ मैले, स्याम्पल साइज 30 भन्दा ठुलो छ, मिनसँग रिलेटेड कुरा छ भने यो जेड अल्फाको कुरामा पुग्ने भयौँ भन्ने कुरा थाहा पाइराखेँ। ल, अब म क्वेसन सल्भ गर्नुतिर लागेँ है त साथी। सोल्युसन भने यही दिएको कुरा टिप्दै गएँ म पहिला, we have भनेर त्यही कुरा मैले सर्टमा टिपेको कुरा पुरै लाइन लेखेर सारौँ है त साथी। We have, अब त्यो टिप्नुभन्दा अगाडि म यसो हेर्छु, 90% कन्फिडेन्स हुनु भनेको के अरे, 90% कन्फिडेन्ट हुनु भनेको 10% डाउट हो, त्यो 10% मेरो के हो, अल्फा हो। त्यस्तै 99% कन्फिडेन्ट हुनु भनेको के अरे, 1% डाउट हो, अल्फा कति, 1%। यसरी यसो टिपिराखेँ। ल, यो चाहिँ मेरो अल्फा कति भन्ने थाहा पाउनु लागि र जेड अल्फाको युज गर्छु भन्ने पनि मैले थाहा पाएँ, किन स्याम्पल साइज 30 भन्दा ठुलो भएर। स्याम्पल साइज 30 भन्दा सानो भइदिएको भए म के गर्थेँ, मिनको केसमा के गर्थेँ, म टी अल्फातिर जान सक्थेँ। यति कुरा बुझिरहेको। अब त्यसो भए we have the sample size The sample size भनौँ न, the sample size जुन मेरो लागि स्मल एनको रूपमा होइन, स्मल एन इक्वल टु के छ? 40 छ, त्यही टिपौँ। अनि एभरेज लाइफ भनेको त्यो मेरो लागि के हो? स्याम्पल होइन, the sample mean, sample के हो भन्ने कुरा लेखौँ। स्याम्पल मिन ब्राकेटमा X bar equal to 1416 hours sample standard होइन साथी, त्यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन। यसमा पपुलेसन स्ट्यान्डर्डेसन दिएको भए यो के हुन्थ्यो? यो पपुलेसन स्ट्यान्डर्डाइजेसन दिएको भए म स्ट्यान्डर्डेसन भन्दै 30लाई यसै लेख्न सक्थेँ, तर अहिले यो त होइन नि त। त्यो फर्मुला पनि हामी पपुलेसन स्ट्यान्डर्डेसन भन्दै राख्न पाइएन नि त। स्याम्पलको स्ट्यान्डर्डेसन हो त्यो कति छ? स्मल एस इक्वल्स टु कति दिएको छ? 30 आवर्स दिएको छ। यतिसम्म भयो। अब फर्स्टमा फर 90% कन्फिडेन्स, पहिला 90% सकौँ न होइन, कन्फिडेन्स इन्टरभलको लागि है त साथीहरू। ल 90% कन्फिडेन्स इन्टरभलको लागि म के गर्छु त भन्दाखेरि यसको लागि अल्फा इक्वल टु कति? 10% भन्न त पाएँ नि त। 90% कन्फिडेन्स इन्टरभलको लागि alpha equal to 10%, then Z alpha कति ल भन्नुहोस् त साथीहरू। Then Z alpha equal to कति कति हो? टेबल भ्यालु हेर्नुहोस् त, टेबलमा गएर जेड अल्फा हेर्ने, 10%को के गर्ने? टु टेलमा हेर्ने है साथीहरू। कति भेट्नुभयो भन्नुहोस् त? टु टेलमा 10%को कति भेटिन्छ साथीहरू? 1.645 छ, हेर्नुहोस् त, सही छैन? हो, त्यही नै छ होला है, 1.645 है टु टेलमा। ओके गुड, त्यो मेरो जेड अल्फा, मेरो जेड अल्फा त भइसक्यो। अब now standard error त जुनमा नि एउटै हुन्छ होइन, अल्फा जति नि स्ट्यान्डर्ड इरर त चाहियो नि होइन। त्यो भए म माथि नै स्ट्यान्डर्ड इरर निकालिहाल्यो भने हुन्थ्यो है साथीहरू। स्ट्यान्डर्ड इरर is भनेर स्ट्यान्डर्ड इरर माथि निकाल्यो भने के फरक पर्दैन। ल the standard error is भनेर निकालेँ ल, the standard error for मिनको लागि होइन, मिनको लागि स्ट्यान्डर्ड इरर, त्यसलाई म एसई भन्छु, ब्राकेटमा एक्स बार लेख्छु। इक्वल टु फर्मुला के त भन्दा root over standard square by N हुन्थ्यो, त्यो त छैन, स्मल एस छ, भनेपछि स्मल एसकै स्क्वायर बाई एन लाउँछु नि त, के भयो त होइन र? जेठको फर्मुला चाहिने जुन डिभाइडवाला जे छ त्यही त हो नि। यहाँ के हो? रुट ओभर 30को स्क्वायर हुन्छ बाई एन भने कति? 40 दिएको होइन त। ल कति आयो भन्नुहोस् त? यो मेरो स्ट्यान्डर्ड इरर हो है साथी। ल स्ट्यान्डर्ड इरर त मैले निकालिराखेँ पहिले, कति आयो भन्नुहोस् त साथीहरू? कति आयो साथीहरू? ल त 4.7434। ओके 4.7434, यो त मेरो के रहेछ? स्ट्यान्डर्ड एरर रहेछ, भइगयो त, ठिक छ। स्ट्यान्डर्ड एरर आयो है भने अब स्ट्यान्डर्ड एरर आयो। नाउ मलाई चाहियो के? कन्फिडेन्स इन्टरभल होइन। Now the confidence interval is भन्नुहोस्। कन्फिडेन्स इन्टरभलको लागि तपाईँलाई चाहिन्छ लोवर लिमिट र अप्पर लिमिट छुट्टै निकाल्न चाहे निकाल्न पनि सक्नुहुन्छ है। मैले एकैचोटि निकालेँ। Now the confidence interval is के हो त फर्मुला? Is ब्राकेटमा दिने, एउटा एक्स बारसँग माइनस गर्ने Z alpha into standard error of X bar, comma भन्दा पछाडि अर्को के छ? X bar plus Z alpha into standard error of X bar, त्यही त हो। लु इक्वल्स टु के हुन्छ भन्नुहोस् त साथी? एउटा एक्स बार भनेको कति छ? 1416 माइनस गर्ने जेड अल्फा कति? 1.645 into standard error of X bar कति छ हेर्नुहोस् त? 4.74।
34। ल हेर्नुहोस्, यो माइनस गर्ने, कमा फेरि के हुन्छ, एक्स बारसँग प्लस गर्ने, जेड अल्फा ए एक्स बार पनि लेखौँ न होइन, एक्स बार त कति छ साथीहरू, एक्स बार कति छ हेर्नुहोस् त, 1416सँग प्लस गर्ने, जेड अल्फा भनेको 1.645 छ into standard error of X bar कति छ हेर्नुहोस् त, 4.7434 हो। ल ल क्यालकुलेट थिच्नुहोस् त साथीहरू, एउटा कति आउँछ अर्को कति आउँछ निकाल्नुहोस् त फटाफट साथीहरू। के भयो ल, कति आयो निकाल्नुहोस् त। एक्स बारमा माइनस गरियो एउटा भ्यालु, प्लस गरियो एउटा भ्यालु है, त्यही भ्यालु माइनस एकचोटि प्लस एकचोटि। जेड अल्फा निकाल्यो टेबलबाट, ल कति आयो भन्नुहोस् त। यो जेड अल्फा कहाँबाट निकालेको, फ्रम टेबलबाट है साथी, टेबलबाट ल्याएर राखेको। जहिले पनि इन्टरभल एस्टिमेसनमा टु टेलवालै हेर्ने है साथी। ल क्यालकुलेट थिच्नुहोस् साथीहरू, कति आयो, माइनस गर्दा कति आयो, प्लस गर्दा कति आयो। ल यति गर्न सक्नुभयो भने जसरी हामीले यहाँ काम गऱ्यौँ नि त्यसै गरी अर्को पार्ट त सजिलै सक्नुहुन्छ है साथीहरू। जसरी मैले यहाँ गरेँ, अब सेकेन्ड पार्टमा फर 99% आयो भने के फरक होला त, उस्तै त हो नि। 99% भन्नुहोस्, 95% भन्नुहोस्, केही फरक पर्दैन है साथीहरू, एउटै हो कुरा। 99% कन्फिडेन्स ल 1408, ओके 1408.197 भन्नुभयो है। अब लास्टको एन्सरलाई चाहिँ दुईटा दुईटा भनौँ नि त है, 1407.197। ल जति आयो लेखेँ ल, कमा लोवर भ्यालु भयो, अप्पर भ्यालु कति त हेरौँ है त, अप्पर भ्यालु कति, त्यही दुइटा चाहियो त अनि मलाई लोवर र अप्पर। 1423.80 803 भनौँ है, 0.5 तिनवटा लेख्दा। ल भनेपछि कति आयो भन्दा 1423.803 बनायो ल, 0.5 तिनवटा लिने क्रममा। ल यो मेरो इन्टरभल भयो, यतिदेखि यतिसम्मको बिचमा पर्छ भनेर इन्टरभल दिए जस्तो है साथीहरू, ठिक छ। ल म 90% कन्फिडेन्ट हुँदाखेरि यति भन्न सकेँ, त्यसो भए 99% कन्फिडेन्ट हुन कति भन्नु पर्ला, ल हेरौँ है त, निकालौँ है त साथीहरू। ल 99% भन्छ भने त्यो अवस्थामा के फरक होला त, 99% भयो भने मात्र अल्फा चेन्ज हुन्छ, अरू त काम त्यही त होला नि। ल 99% कन्फिडेन्स इन्टरभलको लागि, ल 99% कन्फिडेन्स इन्टरभलको लागि म के गर्छु, पहिला अल्फा भने कति भयो त, ल 1% हो नि त। Then alpha 1% हो भने जेड अल्फा कति ल भन्नु साथीहरू फटाफट, जेड अल्फा कति हुन्छ त, 2.57 आयो कि जस्तो लाग्यो, 2.575 हो त, हेर्नुहोस् त त्यही हो जेड अल्फा है। ल भइहाल्यो, अब राख्नुहोस् त। नाउ म यसमा चाहिँ लोवर लिमिट र अप्पर लिमिट देखाएर गरेँ कि दुइटै गरौँ, यस्तै गरौँ है same. Now confidence interval is के हुन्छ, एकचोटि माइनस गर्ने एकचोटि प्लस गर्ने। ल एक्स बारसँग माइनस गर्नुहोस्, Z alpha into standard error of X bar, त्यही माइनस गर्ने हो। एकचोटि के गर्ने, प्लस गर्ने, एक्स बारसँग प्लस गर्नुहोस्, Z alpha into standard error of X bar. ल हेर्नुहोस् यति नै त कुरा हो। ल गरौँ त साथीहरू, अहिले राख्ने जेड अल्फा फरक हुन्छ है, अघि अर्कै जेड अल्फा थियो, अहिले जेड अल्फा फरक हुन्छ। त्यही 1416मा माइनस गर्ने हो, कति 1, अब चाहिँ 2.575 इन्टु स्ट्यान्डर्ड एरर कति छ, 4.7434 छ, कमा तल्लो पार्ट कति छ, 1416सँग प्लस गर्ने हो, 2.575 इन्टु 4 पोइन्ट, ल त साथीहरू निकाल्नुहोस् 7434। ल त कति आयो निकाल्नुहोस् त साथीहरू, यो क्यालकुलेट गर्दा दुईटा नम्बर कति कति आए खै त? माइनस गर्दा कति आयो, प्लस गर्दा कति आयो? लु त साथीहरू, ल त फास्ट गरौँ। 1403.79, ओके, 1403.786, ल 0.5 तिनटै लेखौँ। अर्को भ्यालु कति छ? 1428, 1428.21 कति? 214। ओके, ल हेर्नु साथी, यही हो ल एन्सर, सक्यो। यति काम गरेँ। अहिले मैले यसो हेरौँ त, मैले जति धेरै कन्फिडेन्ट हुनु पर्यो नि त्यति इन्टरभल ठुलो बन्छ है साथी। यहाँ हेर्नुहोस्, पहिला 90% कन्फिडेन्ट हुँदा मैले रिस्क धेरै थियो, त्यहाँ इन्टरभल अलिक सानो थियो, ठिक छ। 1408देखि 1423सम्म पुगेको थियो। अहिले झन् बढ्यो हेर्नुहोस् न इन्टरभल। कन्फिडेन्स बढाउँदै जाँदाखेरि के हुन्छ, इन्टरभल झन् ठुल्ठुलो हुँदै जान्छ कि। म अलिक कन्फिडेन्ट हुनु पऱ्यो नि त, अझै ठुलो इन्टरभल भन्नु पऱ्यो नि त। हो, यसरी सोच्नुहोस् है साथी। ल, तपाईँको क्वेसन सल्भ गर्ने क्रममा कन्फिडेन्स लेभल बढाउँदाखेरि इन्टरभल अलिक ठुलो हुनुपर्छ है, भयो कि भने हेर्नु होला, त्यसपछि चेक भइहाल्छ। ल, यतिसम्म काम गर्नुभयो भने यो 5 मार्क्स पनि आयो है साथीहरू। ल, तपाईँहरूको अहिलेसम्म सिक्न बाँकी 5 मार्क्स यही नै कुरा थियो। ल, त्यसो भए यो 5 मार्क्स पनि बन्यो है त। त्यसो भए म अर्को क्वेसन हेर्छु है त साथी। यो चाहिँ यो कहाँबाट लिएको मैले? मोडल क्वेसनको भने पास्टको क्वेसनहरूमा नि म हेर्छु नि त, त्यस्तै क्वेसन कहाँ छ कुन छ भन्दै। ल, अब 90% 99% भन्ने भइहाल्यो, ठिक छ साथी। यो त मिनसँग रिलेटेड थियो, मिन र स्ट्यान्डर्डाइजेसन कुरा थियो, interval estimation for population mean चाहिएको थियो मलाई, त्यो पपुलेसन मिनको लागि कन्फिडेन्स इन्टरभल चाहिएको थियो, भनेपछि यो गर्न गाह्रो थिएन है साथी। नै अब म हेर्छु के त भन्दा अरू यस्तै क्वेसन यसो हेर्छु है त साथीहरू, ताकि इक्जाममा आएको क्वेसन कहाँ छ त कुन छ त भन्दै, जसमा ओके मैले हेर्न थालेँ है त। यसै क्रममा 2019 को मोडल क्वेसनमा को भेट्टायौँ हामीले। 2019 को इक्जाममा आएको क्वेसन हेरौँ नि त एकचोटि। इक्जाममा आएको क्वेसनमा कहाँ छ क्वेसन यसो हेर्नुहोस् त साथी। इक्जाममा आएको क्वेसनमा पनि क्वेसन नम्बर 7मै रहेछ कि जस्तो देखेँ है मैले चाहिँ, हो त हेर्नुहोस् त, क्वेसन नम्बर 7मा हो कि हो कि जस्तो लाग्यो है। ठिक छ साथीहरू, हेर्नुहोस् त। 7मा हो कि हो कि जस्तो लाग्यो है मलाई त। पढ्नुहोस् त, त्यस्तै छ कि फरक छ? ल हेर्नुहोस् त साथी, मैले यो पनि काम गर्न खोजेँ, अघिको कन्सेप्टले यसलाई पुग्छ कि केही थप गर्नुपर्छ यसो हेर्नुहोस् त साथी। सकिन्छ भने सकिन्छ सर भन्नुहोस्, सकिँदैन भने म कुरा सेयर गरिहाल्छु। यो टपिक्समा अरू पनि कन्सेप्ट छन्, तर पनि मैले थोरै मात्रै भनेको छु। तर त्यही थोरै कुराले यो इक्जाममा आएको क्वेसनलाई चाहिँ काम बन्यो कि बन्यो कि जस्तो लाग्यो है साथीहरू। हेर्नुहोस् त एकचोटि के भयो त यो 7 नम्बर क्वेसन। मैले यो 7मा हेरेँ, a zookeeper took a random sample of 50 days, मतलब यो n को रूपमा 50 राख्यो है साथी, n equal to 50। अनि observe and observe how much food an elephant ate on each of those days भन्दै डाटा लिन खोज्दैछ। The mean was this, mean दियो यो के हो XR हो नि त हैन। The mean was this and standard deviation was this. यो दुईटा के निकालेको, यही स्याम्पल निकालेको है साथीहरू। XR कति दियो 350 र स्ट्यान्डर्ड डेभिएसन भनेको स्मल एसै भयो पनि कति दियो 25 दियो। भने Construct 90% and 99% confidence interval निकाल्नुहोस् भन्छ। फर के? ट्रु पपुलेसन मिन। सेम नै रहेछ कि क्या हो त साथीहरू? ल, त्यही सेम रहेछ है साथीहरू, ठिक छ। त्यसो भए तपाईँले काम गर्न सक्नुहुन्छ है त। यसलाई मैले अरू थप भन्न, यो चाहिँ 2019को इक्जाममा आएको क्वेसन है साथी। ल, यसलाई तपाईँले काम गर्नुहुन्छ, यो तपाईँलाई होमवर्कको रूपमा है त साथी, ठिक छ। एकचोटि 90%को लागि भन्नुहुन्छ, अर्कोचोटि 99%को लागि भन्नुहुन्छ, दुईचोटि काम गरिहाल्नुहुन्छ। त्यसो भए म अर्को क्वेसन एउटा लिन्छु है त। आज म क्वेसन कलेक्सनबाट यसो हेर्दै क्वेसनको कुरा गर्छु भने नेक्स्ट डे चाहिँ बुकका क्वेसन अरू पनि र अरू कन्सेप्ट पनि सेयर गर्छु है साथी। ओके, अघि मैले 2019को भने होइन, भने अब म 2021को म सेयर गर्न लागिरहेको छु है साथीहरू। 2021मा इक्जाममा सोधेको क्वेसन हेर्नु है त, कस्तो छ त, के छ त। 2021को क्वेसन यो हेर्नुहोस् त, तपाईँले देख्न सक्नुहुन्छ है। क्वेसन नम्बर 7मा नै छ जस्तो देखेँ मैले, हेर्नु त, 5 मार्क्सको लागि। ल हेर्नुहोस् त, यो क्वेसन गर्न सकिन्छ कि के छ, एकचोटि हेरेर भनिहाल्नुहोस् है। तपाईँहरूले केही भन्नुपर्ने छ मैले जस्तो लाग्छ नि म भन्छु, छैन सर म हामी गर्न सक्छौँ भन्नुहुन्छ भने त मैले किन अल्झिनु पऱ्यो र होइन। हेर्नुहोस् त, क्वेसन नम्बर 7को क्वेसन, म 7मा गएँ। अ स्याम्पल अफ 550 भन्छ, एन इक्वल टु कति, 550 नै लिएको छ है साथीहरू। एन इक्वल टु कति, 550। Bulb of a company showed an average life of this, मतलब x bar equal to कति, 1500 hours, यो आवर्समा छ, केही बिग्रेन। With standard deviation of this, यो स्ट्यान्डर्ड डेभिएसन छ भने यो स्ट्यान्डर्ड डेभिएसन भनेको स्मल एस होला, इक्वल टु 35। यहाँ स्याम्पल साइज यहाँ के छ, ग्रेटर देन 30 नै छ, हामीलाई टेन्सन भएन, जेड टेस्टै हो, जेड अल्फा नै युज हुन्छ। त्यसो भए सानो भइदियो भए यही क्वेसनमा झुकाएर के गर्न सक्थ्यो, स्याम्पल साइज चाहिँ जम्मा तपाईँलाई 20 मात्रै भनेर स्याम्पल साइज 20 भन्दा सानो दियो भए फेरि के हुन्थ्यो, टी अल्फाको युज हुन्थ्यो है साथी। यति कुरा ख्याल गर्नु भने अब्टेन 95% एन्ड 99%, एकचोटि 95% कन्फिडेन्समा भन्छ है साथी, कन्फिडेन्स इन्टरभल भन्, इन्टरभल होइन लिमिट्स भन्छ है यहाँ फेरि, कन्फिडेन्स इन्टरभल भने नि कन्फिडेन्स लिमिट्स भन्छ। तपाईँले लेख्ने अलिकति तरिका फरक हुन्छ। लिमिट्स भनेपछि त पहिला एकचोटि लोवर लिमिट लेख्नु पर्यो, लोवर लिमिट भन्दै अर्कोचोटि अप्पर लिमिट भन्दै लेख्नु पर्यो नि त। एकचोटि लोवर लिमिट हो, लोवर लिमिट अर्को अप्पर लिमिट भन्दै लेख्नु पर्यो नि त। ल यसलाई गरिहेरौँ है त साथी, यसको मैले सर्टकटमा लेख्छु ल ल्याङ्ग्वेज चाहिँ। यसमा एन भनेको 550 लेखा बुझ्नुभयो, एक्स बार लेखा बुझ्नुभयो, एस लेखा बुझ्नुभयो। 99%को म गर्छु है त, 95को गर्छु पहिलो काम। 95 गऱ्यो भने 99 गरिहाल्नुहोस् तपाईँ। ल फर 95% कन्फिडेन्स लिमिटको लागि मलाई के चाहिन्छ, एउटा लोवर लिमिट चाहिन्छ, एउटा अप्पर लिमिट चाहिन्छ। त्यसको लागि के चाहियो, अल्फा लेख्नु पर्यो। अल्फा भनेको कति हुन्छ, 5% हुन्छ, ठिक छ। अल्फा 5% भयो भने जेड अल्फा कति हो भन्नुहोस् त साथीहरू। ल जेड अल्फा खोज्नुहोस् त, कति हो जेड अल्फा 5%मा, 1.96 हो कि क्या हो खोज्नुहोस् त साथीहरू। त्यो जेड अल्फाको मोडलस भ्यालु ल्याउने है, 1.96, त्यही हो। अब लोवर लिमिट के हुन्छ, त्यो लोवर लिमिट के हुन्छ भन्नुभन्दा अगाडि पहिला स्ट्यान्डर्ड इरर चाहियो नि होइन। स्ट्यान्डर्ड इरर मैले लेखेँ ल, standard error of X bar के हो फर्मुला भन्नुहोस् त साथीहरू, root over small S square by N हो नि त। ल स्मल एस स्क्वायर कति हुन्छ, 35को स्क्वायर बाई एन कति छ, एन भनेको स्याम्पल साइज 550, त्यसलाई रुट हाल्नुहोस्, कति आयो निकाल्नुहोस् निकाल्नुहोस् ल स्ट्यान्डर्ड इरर आयो। त्यो आइसकेपछि एक्स बारसँग माइनस गर्ने Z alpha into standard इरर अफ एक्स बार एकचोटि, त्यसले लोवर लिमिट दिन्छ। त्यही कुरा अप्पर लिमिट चाहियो भने अप्पर लिमिटको केसमा के गर्ने? एक्स बारसँग प्लस गर्ने Z alpha into standard error of X बारले। ल हेर्नुहोस् त साथी, कति आयो भन्नुहोस् त। एक्स बार भनेको मिन कति छ? 1500 छ, त्यसमा माइनस गर्ने हो। जेड अल्फा कति छ? 1.96 छ, इन्टु यो स्ट्यान्डर्ड एरर कति आयो निकाल्नुहोस् न, 1.494924। ओके, 1.4924। यसैले इन्टु गरेर माइनस गर्नुहुन्छ, कति आयो निकाल्नुहोस् त लोवर लिमिट साथी। त्यसै गरी अप्पर लिमिट भनेको के हुन्छ? त्यही 1500 एक्स बार हो, प्लस गर्ने हो। जेड अल्फा कति छ भन्दाखेरि जेड अल्फा 1.96 छ, into standard error of X bar कति भन्दाखेरि 1.4924 छ। ल त साथीहरू, एकचोटि माइनस गर्नुहोस्, लोवर लिमिट निकालिदिनुहोस्, एकचोटि प्लस गर्नुहोस्, अप्पर लिमिट निकाल्नुहोस्। त्यही कुरा यदि क्वेसनमा कन्फिडेन्स इन्टरभल भनेको भए, कन्फिडेन्स इन्टरभल भनेको भए यतिखेर कन्फिडेन्स इन्टरभल मात्रै भनेको भए म के गर्थेँ? लोअर लिमिट यहाँ लेख्थेँ, लोअर लिमिटलाई तलतिरपट्टि कमा गर्दै अप्पर लिमिटलाई माथितिरपट्टि राखेर यसरी ब्राकेटमा एन्सर लेख्थेँ। ठिक छ साथी? यसरी ब्राकेटमा लेखेको भए त्यो कन्फिडेन्स इन्टरभल हो। त्यही कुरा तल्लो भ्यालु यति माथिल्लो भ्यालु यति भनेर नम्बर मात्रै भन्यो भने त्यो के हो? लिमिट भयो है, त्यो चाहिँ कन्फिडेन्स लिमिट्स भयो। ठिक छ? जस्तो तपाईँको इक्जाममा आउने मार्क्सको लिमिट कति हो भन्नुहोस् त भन्यो भने तपाईँलाई मैले के भने, ल 85 मार्क्स आउँछ भने 85 मार्क्सलाई तलमाथि तान्दा के भने 5 5 तलमाथि तानेर 80देखि 90 भन्यो भने त्यो इन्टरभल भयो, 80देखि 90। 80 चाहिँ लोवर लिमिट, 90 चाहिँ अप्पर लिमिट है साथी भन्यो भने त्यो के हो? लोवर लिमिट र अप्पर लिमिट देखाए जस्तो है साथी। तपाईँको इक्जाममा आउने मार्क्सलाई मैले के भने 85 चाहिँ स्योर भन्न खोजेँ भने त्यो 85को तलमाथि बसेर कति भन्ने भन्ने कुरा आयो, जसमा लोवर लिमिट 80 हो, अप्पर लिमिट 90 हो, जसलाई इन्टरभलको रूपमा ल 1497.075 आयो भन्नुभएको छ। त्यसो भए अप्पर चाहिँ कति आयो? 1502, 1502.925। ओके, यसरी दुईटा भ्यालु निकाल्नुहुन्छ। त्यो नै के हुन्? यो एउटा लोवर लिमिट, यो एउटा अप्पर लिमिट भनेर एन्सर लेख्नुहुन्छ नि। So the limits are this and this, यो दुईटा भ्यालु के हो? लिमिट्स भयो है। कन्फिडेन्स इन्टरभल भनेको भए lower limit comma upper limit भन्दै यसरी एन्सर लेख्थेँ। लोवर लिमिट कति छ? 1497.075 comma upper limit थियो 1502.925। यसरी लेख्ने चाहिँ के हो? कन्फिडेन्स इन्टरभल भयो। ठिक छ? यही क्वेसनमा अहिले त कन्फिडेन्स इन्टरभल सोध्या होइन नि त, होइन भने यसरी लेख्न पाइएन। हेर्नुहोस् है साथी, यो क्वेसनमा कन्फिडेन्स इन्टरभल भनेको छ त? छैन नि त। त्यसो यसरी लेख्न पाइयो? पाइएन। म के गर्छु? सो the, जब दुईटा भ्यालु आए, so the 95% confidence limits are भनेर के गर्थेँ? त्यही दुईटालाई कमा गरेर लेख्छु, दुईटालाई एन्सर लेख्छु। एउटा lower limit equal to कति? 1497.075 भन्ने, एन्ड अर्को छ अप्पर लिमिट, अप्पर लिमिट छुट्टै लेख्छु। त्यो अप्पर लिमिट इक्वल टु कति? 1502.925। यसरी लेखेँ भने यो मेरो के हो? लिमिट्स भयो है, कन्फिडेन्स लिमिट्स। ल हेर्नुहोस्, कन्फिडेन्स लिमिट्स र कन्फिडेन्स इन्टरभल भनेको फरक कुरा भयो। यसरी कमा दिँदै ब्राकेटमा लेख्यो भने त्यो इन्टरभल भयो, यतिदेखि यतिसम्म भने जस्तो। अहिले क्वेसनले के सोध्छ? लिमिट्स सोधेको नि त, फाइन्ड the confidence limits भन्छ भने त्यही दुईटा लेख्ने हो, तर लोवर लिमिट र अप्पर लिमिट भन्ने गरी है साथी। ठिक छ? यो मैले पहिलो पार्ट गरेँ। अब सेकेन्ड पार्ट के गर्ने?
99%को तपाईँ आफै गरी हेर्नुहोस्, ठिक छ? सक्नुहुन्छ? ल गर्नु होला है त साथी। 99% भनेको 1% अल्फा लिएर जेड अल्फा त्यही 1% आधारमा जे आउँछ त्यो लिएर काम गर्ने है। 99% कन्फिडेन्ट हुने के हो? 1% त अझै डाउट त छ नि त, त्यहीलाई अल्फाको रूपमा लिने हो। ठिक छ साथीहरू? ल यो मैले कति गरेँ भन्दा 2021को क्वेसन होइन साथी? ओके, ल यो 21को क्वेसन पनि हामीले गऱ्यौँ है। भनेपछि यहाँ अलिकति कुरो फरक पाऱ्यो है, लिमिट्सको कुरा गऱ्यौँ, केही बिग्रेन। भने म 2022को नि हेर्छु है त, एउटा लास्ट एउटा क्वेसन हेर्छु अनि भइहाल्यो। ल एउटा 2022 क्वेसन हेरेपछि बाँकी क्वेसनको काम चाहिँ म भोलि गर्छु। भोलि चाहिँ म बुकका क्वेसनहरू हेर्छु। आज चाहिँ हामी क्वेसन ब्याङ्कमा भएका क्वेसनहरू सबै सकायौँ, केही छैन। यसो एउटा दुइटा क्वेसनहरू क्वेसन ब्याङ्कमा के थियो त क्वेसन कलेक्सनमा भन्ने गरी मैले हेर्दै गएको है। भने हरेक इयरमा चाहिँ 5 मार्क्सको लागि सोध्ने गरेको छ है साथीहरू। यही 5 मार्क्स एउटा बाँकी पनि गाह्रो है साथी, तर प्र्याक्टिस चाहिँ धेरै गर्नु नपर्ने भएर मैले लास्टमा राखेको यसलाई। प्र्याक्टिस धेरै गर्नु पर्दैन, यसो हेरेर कुरो बुझ्दा पुग्ने खालको छ यो क्वेसन। कुरो बुझ्नुभयो भने नयाँ कन्सेप्ट प्र्याक्टिस धेरै गर्नुपर्ने, फर्मुला याद गर्नुपर्ने खालको छैन, तर तपाईँले कुरो चाहिँ बुझ्नु पर्यो के हो त भन्ने। बुझ्दै नबुझिकन चाहिँ गर्न सकिएन, तर बुझिसकेपछि यो काम गर्न एकदमै सजिलो छ है साथी। ल हेर्नुहोस् त, यो 2022को क्वेसन मैले सेयर गरेँ है। 2022मा के रहेछ यसो पढ्नुहोस् त साथी। ल त 2022को पनि क्वेसन नम्बर 7मै पो भेटेँ नि मैले त। के रहेछ हेर्नुहोस् त, यो क्वेसनमा कन्फिडेन्स इन्टरभल भन्छ कि लिमिट्स भन्छ त हेर्नुहोस् त, एकचोटि राम्रोसँग हेर्नुहोस् है। यो क्वेसनमा यो 2022को क्वेसन है, 2022को यो 5 मार्क्सको लागि सोधेको, यो पनि 5 मार्क्समा आउने क्वेसन हो। भने फाइन 90% भन्छ, यसको अर्थ अल्फा इक्वल टु कति? 10% लिएर काम गर्ने भने हो। यो एकचोटि फर्स्टको लागि 90%, ठिक छ। सेकेन्डको लागि के गर्यो? 95% भन्छ। 95% भनेर दिनु भने के हो? अल्फा इक्वल टु 5% लिएर काम गर्नुहोस् भने हो। दुईचोटि काम त गर्नै पर्यो, ठिक छ। एकचोटि 90%, एकचोटि 95%, ठिक छ। एउटा अल्फा 10%, एउटा अल्फा 5% भन्ने बुझ्यो है साथी। के निकाल्नु छ? कन्फिडेन्स लिमिट्स निकाल्नु छ है। यसमा कन्फिडेन्स के लिमिट्स चाहिएको छ है साथी। लिमिट्स भन्यो भने एउटा हुन्छ लोवर लिमिट, लोवर लिमिट है साथी, अर्को हुन्छ अप्पर लिमिट। यसरी छुट्याउनु पर्यो, लोवर लिमिट एउटा एन्ड अप्पर लिमिट एउटा, दुइटै त चाहियो। लोवर लिमिट भनेको के रे? एक्स बारमा माइनस गर्ने, तर एक्स बारमै हो त, यसो सोच्नुहोस् त्यहाँ सधैँ एक्स बार क्वेसन सोध्छ भन्छ र मिनवाला हो भने पो एक्स बार भयो त। तर यहाँ क्वेसन के छ? प्रोपोर्सनवाला छ नि। यहाँ हेर्नुहोस्, सधैँ एक्स बार हुन्छ भन्ने छैन। अघिसम्मको क्वेसनमा चाहिँ एक्स बारवाला थियो, 2022मा के गरिदियो? प्रोपोर्सनवाला सोधिदियो। भनेपछि त प्रोपोर्सनकै लिनु पर्यो नि त। त्यसो भए अहिले मेरो प्रोपोर्सनवाला हो भने एक्स बारसँग प्लस माइनस गरेर भन नि त, प्रोपोर्सन हो भने के गर्नु पर्यो? पीसँग प्लस माइनस गर्नु पर्यो नि त। पीसँग माइनस गर्ने लोवर लिमिट, त्यही पीसँग प्लस गर्ने अप्पर लिमिट। माइनस कसले प्लस कसले भन्दा प्रोपोर्सनमा त जेठ बाहेक टी त आउँदै आउँदैन, जेठ अल्फै हो। भनेपछि Z alpha into standard error of कसको? प्रोपोर्सनकै होला। त्यसो भए Z alpha into standard error of प्रोपोर्सनै होला। ल हेर्नुहोस् त, तपाईँलाई स्ट्यान्डर्ड इरर अफ प्रोपोर्सनको फर्मुला के रे भन्नुहोस् त? Root over PQ by N निकाल्नुहोस्। किन क्यापिटल पी त दिएको छैन, क्यापिटल पी दिँदैन पनि, किन त्यही क्यापिटल पीको लागि त हामी तलमाथि कति भनेर इन्टरभल गेस गर्नु परेको छ। क्यापिटल पी नै दियो भने त के काम लाग्यो अरे भने स्मल पी मात्रै दिएर सोध्छ यसमा इन्टरभल निकाल्ने क्रममा चाहिँ। पपुलेसन मिन पनि दिँदैन, पपुलेसन मिनको लागि इन्टरभल निकाल्ने क्रममा स्याम्पल मिन मात्रै दिन्छ। त्यसो भए स्ट्यान्डर्ड एरर निकाल्नलाई यो क्वेसनमा के के दियो हेर्नुहोस् त। गिभन टिप्नुहोस् त। गिभनमा एउटा छ स्याम्पल साइज दियो होला होइन, एन इक्वल टु के भनेको छ? Defective in a large consignment of a material on a basis of random sample of 50, n equal to 50 लियौँ। त्यो 50 लिँदा the number of defective items in a sample was found to be 18 भनेपछि स्मल पी कति हुन्छ ल भन्नुहोस् त? 18 बाई 50 हो, हो कि होइन साथीहरू? ल हेर्नुहोस्, 0.36 प्रोभाबिलिटी आयो मेरो।
स्मल पी आयो। स्मल पी आयो भने then Q निकाल्न सक्नुहुन्छ। Q equal to 1 minus P गर्ने हो। कति आयो त निकाल्नुहोस् त साथीहरू। 1 माइनस 0.36 गर्नुभयो भने कति आयो त? 0.64 आयो कि क्या हो? ल, अब स्ट्यान्डर्ड एरर निकाल्नु पर्यो भने root over 0.36 into 0.64 divided by यसमा एन कति छ? 50 छ। ल, निकाल्नुहोस् त, स्ट्यान्डर्ड एरर कति आयो निकालिदिनुहोस्। अब चाहियो लोवर लिमिट, एउटा अप्पर लिमिट, जसको लागि जेड अल्फा चाहिन्छ। जेड अल्फा त चाहियो नि, होइन? जेड अल्फा निस्किसकेपछि बल्ल लोवर लिमिट अप्पर लिमिट भन्न सक्नुहुन्छ। स्ट्यान्डर्ड एरर र जेड अल्फा थाहा भयो भने त भइगयो है। जेड अल्फा निकाल्न तपाईँलाई थाहा छँदैछ। एउटा फर्स्ट क्वेसनको लागि 90%को केसमा जेड अल्फा निकाल्नुहोस्, अल्फा इक्वल टु 10% राख्दै। अर्को सेकेन्ड केसमा फेरि के गर्नुहोस्, 95%को लागि अल्फा इक्वल टु 5% राखेर जेड अल्फा निकाल्नुहोस्। जब जेड अल्फा आउँछ त्यसकै आधारमा बाँकी काम गर्न सकिन्छ। अब एउटा लोवर लिमिट हुन्छ, एउटा अप्पर लिमिट हुन्छ। लोवर लिमिट भनेको के रहेछ साथीहरू? लोवर लिमिट भनेको स्मल पीमा माइनस गर्ने अहिले आएको Z alpha into standard error of P minus गरे लोवर लिमिट। अप्पर लिमिट हुन्छ के? अप्पर लिमिट भनेको प्लस गर्ने। हेर्नुहोस् कति सजिलै कुरो बुझिन्छ कि जस्तो लाग्छ है साथीहरू। स्मल पी भनेको कति रहेछ? 0.0 ए 6067, यो चाहिँ स्ट्यान्डर्ड एरर होला। 0.067 कति भन्नुभयो? यो चाहिँ स्ट्यान्डर्ड एरर हो कि जस्तो लाग्यो। 0.0678 हो, स्ट्यान्डर्ड एरर चाहिँ हो। ल, त्यति स्ट्यान्डर्ड एरर आयो भने केही बिग्रेन, ल्याएर भ्यालु राख्नुहुन्छ। पीमा माइनस गर्ने प्लस गर्ने यस्तै त हो नि। प्लस गर्दाखेरि के हुन्छ? Z alpha into standard error of P, त्यही प्रोपोर्सनको राख्नुहुन्छ भने यसमा पनि लोवर लिमिट एकचोटि अप्पर लिमिट एकचोटि निकाल्नुहुन्छ। क्वेसनले सोधेको त्यही लिमिट हो, होइन र साथीहरू? यसै गरी काम गर्नु होला है त। यो 2022को क्वेसन मात्र कन्सेप्ट के पर्यो? प्रोपोर्सनवाला रहेछ। यो प्रोपोर्सन हो भने जेड अल्फा त चाहिहाल्यो। जेड अल्फा टुटेलमै गएर हेर्ने हो, अल्फा हेर्नुहुन्छ, जेड अल्फा हेर्नुहुन्छ। मात्रै फरक के भयो भन्दा यहाँ स्ट्यान्डर्ड इरर निकाल्ने कन्सेप्ट चाहिँ अलिकति फरक पर्यो। उता स्ट्यान्डर्ड इरर निकाल्दा स्मल एस स्क्वायर बाई एनलाई रुट हालेको थियौँ, यता के गर्यौँ? Root over PQ by N भयो। त्यति मात्रै फरक है साथी। त्यसो भए स्ट्यान्डर्ड इरर निकाल्ने डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनको कुरा नि बुझ्नुपर्छ। साथै यो अरू क्वेसन पनि हेर्छौँ हामी, बाँकी क्वेसनको काम हामी नेक्स्ट डे गरौँला है साथी। अब मैले इक्जाममा आएको 5 मार्क्सको यो क्वेसन पनि सकाएँ ल साथीहरूलाई। भने भोलि अब बिहान तपाईँले अरू अरू क्वेसन पनि सोध्दै गर्नुभयो भने म त्यसमा अल्झिन्छु, नत्र भने भोलि बिहान यो टपिकसँग रिलेटेड बाँकी कन्सेप्ट म सकाउँछु है साथी। बाँकी कस्तो छ भन्दा स्याम्पल साइज एन निकाल्ने फर्मुलाहरू छ। नेक्स्ट क्लास पनि अलिकति इम्पोर्टेन्ट हुन्छ है साथीहरू। यो इक्जाममा आएको क्वेसन त यतिबाट गर्न सकिन्छ, तर अरू पनि कन्सेप्ट छन् जुन चाहिँ इक्जाममा आउन सक्ने पोसिबल भएको, त्यो भएर नेक्स्ट क्लास इम्पोर्टेन्ट हुन्छ, बस्नु होला। भोलि नेक्स्ट क्लास बिहान 7 बजीदेखि हामी क्लास गर्नेछौँ है त। ओके, हस्, thank you, good night.